किन अात्महत्या गर्छन चर्चित हस्तीहरु पनि? दर्शकवृन्द नमस्कार, म आचार्य पेरिक। आज म चर्चा गर्न जाँदैछु लाखौं करोडौं मानिसहरुको मन जित्न सफल बहुचर्चित व्यक्तिहरु र सिंगो देश किन्न सक्ने धनाढ्य व्यक्तिहरु पनि आखिर किन अात्महत्या गर्छन? कौतुहलता र आश्चर्यको विषय लाग्ला, तर बुझ्नलाई एकदमै गाह्रो विषय भने हैन यो। जिवनमा अत्याधिक धन र अत्याधिक ख्यातिलाई सम्हाल्न पनि अध्यात्मिक ज्ञान र जीवनशैली चाहिन्छ। यसको कमी हुँदा जीवन नै घाँडो बोझ भइदिन्छ। वर्तमान युगमा खुट्टा टेक्ने बितिक्कै विद्यालयदेखि विश्वविद्यालय सम्म, कर्मचारीदेखि व्यापारी सम्म र भरियादेखि सेलिब्रेटी सम्म सबैलाई दौड्न र प्रतिस्पर्धा गर्न सिकाइन्छ। एकछिन सोच्ने मौका पनि पाउन गाह्रो छ कि जिवनमा मलाई वास्तवमा के चाहिएको छ। जिवनमा सम्पति र प्रसिद्धि कमाउने बाहेक अरु कुनै उद्देश्य राखिदैंन। तसर्थ यो कुरा बुझ्न र बुझाउन चुक भइरहेको छ अहिलेको पुस्तालाई कि जिवनमा नाम र दाम कमाउनु भन्दा अर्को नै एउटा महत्त्वपूर्ण चिज छ जिवनलाई सफल र सुखमय बनाउनको लागि, जसको बिना जति धन र जति ख्याति भए पनि बाँदरको हातमा नरिवल भन्ने जस्तो बाहेक अरु केही हुँदैन। जीवनलाई सफल र सुखमय बनाउन के चाहिन्छ? के हो त्यस्तो पैसा र क्यारियर भन्दा पनि अत्यन्तै जरुरी? यसको एउटै उत्तर हो, आध्यात्मिक जीवन पद्धति। बुद्ध लगायत अन्य विभिन्न ऋषिमुनि र योगी तपस्वीहरूले खोजेर अभ्यास गरेर विश्व जगतमा मानव परिवारलाई छोडिराख्नु भएको नासो स्वरूप एउटा यस्तो पद्धति जसद्वारा जीवनलाई सहज तरिकाले बाँच्ने रहस्य बुझ्न जान्छौँ र जसद्वारा जस्तोसुकै अवस्थामा पनि सरल ढङ्गले बाँच्ने क्षमताको विकास हुन्छ। आध्यात्मिक जीवन पद्धति एउटा यस्तो पद्धति वा फर्मुला हो जसमा अनुशासन, नैतिक आचरण, दृष्टि, दर्शन र ध्यानलाई जीवनको चारवटा खम्बा स्वरूप फाउन्डेसन स्थापना गर्छौँ, जसले आन्तरिक सुन्दरता, करुणा, बुद्धि र धैर्य शक्ति जस्ता गुणहरूको विकास हुन्छ र जीवनमा जस्तो सुकै परिस्थितिमा पनि समान रूपमा सन्तोषजनक तवरले बाँच्न मद्दत गर्छ। मानिसलाई वास्तवमै शिक्षित र सभ्य तुल्याउने सूत्र यिनै चार खम्बा र चार गुणहरू नै हुन्। यसैको कमीले गर्दा कि त हिटलर, सद्दाम हुसैन र बिन लादेन जस्ता व्यक्तिहरू सिंगो मानव जगतलाई विनाश गर्न बाध्य हुन्छन्, कि त रोबिन विलियम्स जस्ता अभिनेता जसले जुमान्जी जस्ता चलचित्रद्वारा विश्वलाई हँसायो र प्याच एडम्स जस्ता चलचित्रबाट करुणाले बिरामी उपचार गर्ने पद्धति सिकायो, उसैले अप्रत्याशित ढङ्गले अात्महत्या गरे। कि त यमबुद्ध जो मर्नुभन्दा ठुलो जीवनमा हार नमान्नु हो भन्ने शब्दको बोलले चर्चित भए, उसैले आखिर जीवनमा हरेस खाए।